तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 24 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार नेपालमा थप 464 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 464 जना नयाँ संक्रमित फेला परेको जानकारी दिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा मुलुकभरबाट थप 425 जना डिस्चार्ज भएका छन्। हालसम्म 15,814 जना निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमका अनुसार आइसोलेसनमा 6,330 जना उपचाररत छन्। 24 घण्टामा 7,926 PCR परीक्षण भएको प्रवक्ता गौतमले बताएका छन्। त्यसैगरी नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। गत 24 घण्टामा थप 5 जनाको कोरोनाबाट मृत्यु भएसँगै मृतकको संख्या 70 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार पुष्टि गरेको छ। मन्त्रालयका अनुसार पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 9 माईस्थान बस्ने 45 वर्षीय पुरुषको साउन 22 गते दिउँसो 3:30 बजे पाटन अस्पतालमा मृत्यु भएको हो। उनी मधुमेह तथा उच्च रक्तचापका बिरामी थिए। उनलाई साउन 17 गते कोरोना पुष्टि भएको थियो। त्यसैगरी मृतकमा पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 11 शिरपुर बस्ने 79 वर्षीय पुरुषको साउन 20 गते घरमै मृत्यु भएको हो। उनको साउन 21 गते नारायणी अस्पतालको प्रयोगशालामा स्वाब सङ्कलन गर्दा साउन 22 गते कोरोना पुष्टि भएको थियो। त्यसैगरी सिराहा जिल्ला गोलबजार नगरपालिका 12 बस्ने 25 वर्षीय एक पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कोरोना सङ्क्रमणका कारण मृत्यु भएको हो। उनी मृगौलाका बिरामी थिए। उनी डायलिसिस गराउँदै आइरहेका थिए। उनमा साउन 21 गते कोरोना पुष्टि भएको थियो। त्यसैगरी मृतकमा सर्लाही जिल्ला बसन्तपुरका 45 वर्षीय पुरुषको साउन 23 गते उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको हो। गत साउन 19 गते कुकुरले टोकेर अस्पतालमा भर्ना भएका उनलाई रेबिजको शङ्का गरिएको थियो। उनको स्वाब सङ्कलन गर्दा शुक्रबार कोरोना पुष्टि भएको हो। साथै पर्साको वीरगञ्ज महानगरपालिका 11 श्रीपुर बस्ने 57 वर्षीय पुरुषको साउन 22 गते गण्डक अस्थायी कोभिड अस्पतालमा मृत्यु भएको हो। उनी मधुमेह, उच्च रक्तचाप तथा मुटुका बिरामी थिए। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनको साउन 22 गते कोरोना पुष्टि भएको हो। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम तत्काल सार्वजनिक नगर्न विद्यालयलाई निर्देशन दिएको छ। कोरोनाका कारण सरकारले हालसम्म विद्यालय पुनः सञ्चालनको निर्णय नगरिसकेको अवस्थामा विद्यालयले परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गर्दा विद्यार्थी तथा अभिभावकमा त्रास सिर्जना भएको भन्दै बोर्डले शुक्रबार एक सूचना जारी गरी सार्वजनिक नगर्न विद्यालयलाई निर्देशन दिएको हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। देशका प्रमुख सहरहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले तत्कालै हवाई जहाज, विद्यालय र लामो दूरीका यातायात खोल्न नसकिने जनाएको छ। यही सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले यसबारे जानकारी दिएका हुन्। सार्वजनिक यातायात, हवाई सेवा र विद्यालय सञ्चालन गर्न सरकार उदार भएर निर्णय गर्ने स्थितिमा छैन। उनले भने यसमा पनि विज्ञहरूको सुझाव लिएर निर्णय हुनेछ। खतिवड़ाले अहिलेकै स्थिति रहिरहे उद्धार बनेर सार्वजनिक यातायात खोल्न नसकिने समेत बताएका छन्। सार्वजनिक यातायात, विद्यालय सञ्चालन र हवाई उडान गरिहाल्ने अवस्था छैन। उनले भने यस सङ्कटको गम्भीर समीक्षा नभई हामी तीन क्षेत्र खोल्ने निर्णय लिन सक्दैनौँ। मन्त्री खतिवड़ाले विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्ने हवाई उडानको व्यवस्था गरिने पनि बताएका छन्। उनको यो भनाइसँगै भदौ 1 गतेदेखि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान, विद्यालय र लामो दूरीका सवारी साधन चल्ने सम्भावना टर्दै गएको छ।
त्यसैगरी कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले फेरि सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। गृह मन्त्रालयको निर्णय अनुसार काठमाडौँ उपत्यका र कोरोनाका 200 भन्दा धेरै सक्रिय केस रहेका जिल्लामा सार्वजनिक तथा निजी सवारी साधनमा बिहिबारदेखि जोर बिजोर प्रणाली लागू गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव चक्रबहादुर बुढाका अनुसार अत्यावश्यक सेवा बाहेकका सबै किसिमका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। कोरोना संक्रमण धेरै देखिएका जिल्ला तथा काठमाडौँ उपत्यकामा पनि राति 9 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। त्यसैगरी सरकारले कोरोना संक्रमणको फैलिँदो अवस्थाका कारण 14 जिल्लामा पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरेको छ। गृह मन्त्रालयले एक सूचना जारी गरी निषेधाज्ञा लागू गरिएका जिल्ला क्षेत्र र लागू रहने मिति सार्वजनिक गरेको छ। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जामा जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। धनुषा, नुवाकोट, मोरङ, महोत्तरी, झापा, सुनसरी, बझाङ र दार्चुलाका विभिन्न ठाउँमा निषेधाज्ञा लगाइएको छ। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले अन्तर्राष्ट्रिय हवाई उडान भने भदौ 1 गतेबाट सुचारू गर्ने भएको छ। तत्काल चार्टर उडान मार्फत विदेशमा अल्पत्र परेका नेपाली कामदारलाई मात्रै धमाधम फर्काइरहेको सरकारले बताएको छ। पछिल्लो समयको अपडेट अनुसार सरकारले भदौ 1 गतेबाट आन्तरिक र अन्तर्राष्ट्रिय दुवै हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ। त्यसैगरी सार्वजनिक सवारी साधन पनि जोर बिजोर प्रणालीमा लागू भएका छन्। लामो दूरीका सवारी साधन भने भदौ 1 गतेबाट सुचारू गर्ने सरकारले निर्णय गरेको छ। तत्काल भने भदौ 1 गतेसम्मको लागि सार्वजनिक सवारी तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सुनको भाउ फेरि पनि तोलामा 1000 बढेको छ। हिजो 1,02,500 रुपियाँ रहेको छापावाला सुन आज तोलामा 1,03,500 रुपियाँ पुगेको छ। अहिले यो सुनको मूल्य सबैभन्दा उच्च हो। लगातार उकालो लागिरहेको सुनको मूल्य रोकिएको छैन। चाँदी पनि तोलामा 60 रुपियाँ महँगो भएको छ। हिजो 1345 रुपियाँ रहेको चाँदीको मूल्य आज 1405 रुपियाँ पुगेको नेपाल सुनचाँदी महासङ्घले जनाएको छ। मूल्य बढेपछि सुनको कारोबार भने ठप्प भएको छ।